डराउने त कुरै छैन। नेपालको हितको लागि आफ्ना गर्दनहरूमा खुकुरी आए आओस्, तरबार आए आओस्, राजा शासन सत्तामा आइबक्सिन्छ आइबक्सिन्न भन्दा पनि राजालाई शासन सत्तामा ल्याउन आवश्यक छ। अब यो आन्दोलन उठाएर परिवर्तन गर्नुपर्छ र यी गणतन्त्रवादीहरूलाई लखट्नुपर्छ। तिम्रो भ्रष्ट गणतन्त्रवादी सरकारहरू दलीय तानाशाहका रूपमा तीव्र दमन गर्ने गरेका छौ, अरूको विचारलाई दबाउने र निषेधको राजनीतिको थालनी गरेका छौ। अब तिमीहरूको पालो सकिएको छ। अब नागरिक र राजा एकै ठाउँमा आइसके। तिमीहरूले गरेको दमन जुन छ, तिमीहरूले विचारका लागि निषेधको राजनीति जुन सुरु गरेका छौ, तिमीहरू यदि सप्रेनौ भने निषेधको बाटोबाट भयो भने परिवर्तनमा जा। यी भ्रष्ट सरकारहरूलाई, यो भ्रष्टाचारहरूलाई निमिट्यान्न पार्न पर्छ भन्ने सन्देश जन्मोत्सवले पनि दिनेछ भन्ने र निषेधको राजनीति छोड्दै तिमीहरू नेपालीको पक्षमा उभिय, लोकतन्त्र भनेर आएकाहरू लोकतन्त्रको बाटोमा त हिँड्न सिक, होइन भने भोलि परिवर्तन पनि निषेधकै बाटोबाट ल्याउनु पर्यो भने त्यसले तिमीहरूले पनि दुःख पाउने छौ। यो निषेधका राजनीतिहरू हुर्के बढ्यो भने भोलि पनि परिवर्तनले पनि निषेधको राजनीति गर्यो भने देखुन् त्यसको जिम्मेवारी गणतन्त्रवादीहरू हुनेछ। राजालाई यिनीहरूले धम्काउन खोज्ने प्रयास गर्नु, राजावादीहरूलाई दुःख दिने प्रतिशोधको राजनीति सुरु गरेर आस्थाका बन्दीहरूलाई अझै पनि नछोडेर जुन दुःख दिने नियत गरे हिरासतका नाममा, यिनका विरुद्ध यिनले उठाएको अभियान, यिनीहरूले गरेको चालढाल आदि इत्यादि निषेधको राजनीतितर्फ उन्मुख छ। आन्दोलन उठ्छ, परिवर्तन देशमा निश्चित छ। परिवर्तन गर्न सकिएन भने नेपालै रहँदैन त। यिनीहरूले खाने बेलामा, भ्रष्टाचार गर्ने बेलामा त मिलेकै छन् त, प्रचारबाजी पो भाँडभैलोमा छ। त्यसकारण यी गणतन्त्रवादीहरू जनताका विरोधी हुन्। यिनीहरू जनविरोधी कार्य जुन गरेका छन् त्यसैले गर्दा यिनीहरूलाई समाप्त पार्नेछ भन्ने कुरामा ढुक्क रहनु। त्यसकारण यिनीहरू खाने कुरामा, भ्रष्टाचार गर्ने कुरामा सबै त मिलेकै छन्, बिजेट विषयमा मिलेकै छन्, भुटानी शरणार्थी बनाउने बेला मिलेकै छन्, त्यो के अरे गिरिबन्धुमा मिलेकै छन्, टेरामक्समा मिलेकै छन्, कता मिलेनन् र यी? देश नेपाल र नेपाली दुवैको अवस्था कमजोर बन्दै गयो।
हजुर।
नेपालीहरूले स्वरोजगारको सिर्जना गर्न नसकेर रोजगारका खोजीमा विश्वभरि भौतारिन पर्ने अवस्था, नेपालको सार्वभौम सत्तामै धेरै कुराहरू उठिरहेको बेला, कतिपय हाम्रा सिमानाहरू लुछिएको थिचिएको बेलामा राजा ज्ञानेन्द्रले फाउन 7 को प्रजातन्त्र दिवसलाई लक्ष्य गरेर फाउन 6 गते जसरी उद्गार ल्याइबक्सिएको थियो त्यो सराहनीय छ।
हजुर। हजुर।
किनभने अब समय आइसक्यो भनेर जुन कुरा उठान गरिबक्सिएको छ र सबै दललाई साथ देऊ, नेपाल र नेपालीका बारेमा हामी अब चिन्तित हुने समय आएको छ भनेर बोलिबक्सिएको थियो। तर उहाँले बोलेका शब्दहरूमा साथ दिनु, नेपाल र नेपालीको हितको काममा लाग्नुको बजाय चैत 15 गते एउटा राजावादीहरूले बानेश्वरको तिनकुनेमा, बानेश्वर र कोटेश्वरको बिचको तिनकुनेमा एउटा कार्यक्रम गरेर नेपाली जनतालाई के सन्देश दिनको लागि राखिएको शान्तिपूर्ण आन्दोलन भनेर जुन भनिएको थियो, त्यो शान्तिपूर्ण आन्दोलनमा उनीहरूले गरेको बर्बर दमन, राष्ट्रिय गान गाउने बेलामा अश्रु ग्यासहरू हानिने, त्यति नभएर रबरका गोलीहरू हानिने, सरकारकै भनाइमा मान्ने हो भने त 2000 मान्छेहरू जम्मा भएका थिए भनेको छ, 4000 प्रहरीलाई सुरक्षा गर्न लगाएका छन् भनेको छ, यदि उसका कुरा मान्ने हो भने। तर त्यो गलत छ, गलत छ। किनभने आन्दोलनका पक्षमा नेपाल र नेपालीको हितको लाई मध्यनजर राखेर राजाले गरेको आह्वानलाई साथ दिनको लागि लखौँ नेपालीहरू त्यहाँ जम्मा भएका थिए। नागरिकहरू जम्मा भएको बेलामा जुन बर्बर दमन गरियो त्यो दमनले के देखायो भन्दाखेरि निषेधको राजनीति गणतन्त्रवादीहरूले सुरु गर्न लागे। विचार जहिलेसुकै स्वतन्त्र हुन्छ, विचार अभिमत राख्ने सबैको अधिकार हो, सबैले त्यो विचार राख्न पाउँछन् र यिनीहरूले बनाएको कथित 2072 सालको संविधानमा पनि त्यसलाई बयान गरिएको छैन। हामीले विचार राख्न पाउँथ्यौँ, तर जुन नवराज सुवेदी, दुर्गा प्रसाई लगायत अब यहाँ मनोज सापकोटाजी पनि जसरी त्यहाँ खट्नु भएको थियो, हामी पनि त्यहीँ थियौँ।
त्यो बर्बर दमनकोले एउटै लक्ष्य के दिएको छ भने निषेधको राजनीति सुरु गरे।
हजुर,
यही हुर्कन पायो, यो निषेधका राजनीतिहरू हुर्के बढ्यो भने भोलि पनि परिवर्तनले पनि निषेधको राजनीति गर्यो भनेदेखि त्यसको जिम्मेवारी गणतन्त्रवादीहरू हुनेछ। त्यसैले निषेधको राजनीति नगर्नको लागि आऊ सँगै बसौँ र नेपालको र नेपाली र निषेधको राजनीति छोड्दै तिमीहरू नेपालीको पक्षमा उभिय। अझै पनि हामी चेतावनी साथ तिमीहरूलाई भन्ने गरेका छौँ। यदि उभिएनौ भने भोलि यही निषेधको राजनीति हराभरा भएर फैलँदै गयो भने हामीले ल्याउने परिवर्तन पनि निषेधकै बाटोबाट ल्याउनु पर्ने हुनेछ र त्यसको जिम्मेवार गणतन्त्र हुनेछ।
भने अर्थ तपाईँहरूमाथि राजावादीमाथि जुन किसिमले सरकारको अहिले रवैया रहेको छ, निषेधदेखि लिएर धरकपटसम्म होइन, राजालाई नै नजरबन्दसम्म भन्ने कुरा छ, यसको बदला यदि राजावादीहरू परिवर्तनकारीहरूले लिने हो भने त्यो अवस्था झन् भयावह हुन्छ भनेर उहाँहरूलाई चेतावनी दिन चाहनुहुन्छ?
हो, यहाँले अझ राम्रो कुरा सोधिबक्स्यो। कुरा के त भन्दाखेरि राजालाई यिनीहरूले धम्काउन खोज्ने प्रयास गर्नु, राजावादीहरूलाई दुःख दिने प्रतिशोधको राजनीति सुरु गरेर आस्थाका बन्दीहरूलाई अझै पनि नछोडेर दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरू जेलै छन्, अरूलाई पनि कठोर कारावासमा राखेर जुन दुःख दिने नियत गरे हिरासतका नाममा, यिनका विरुद्ध यिनले उठाएको अभियान, यिनीहरूले गरेको चालढाल आदि इत्यादि निषेधको राजनीतितर्फ उन्मुख छ।
हजुर,
यिनीहरूले राजावादीहरूको विचारलाई निषेध गरिरहेका छन्। त्यो भनेको प्रजातन्त्रको खिलाफमा छ। यसले चाहिँ मुलुकलाई र मुलुकवासीलाई पटक्क हित गर्दैन, भलाइ गर्दैन। त्यसकारण हामी फेरि पनि चेतावनीको स्वरमा भन्छौँ, यो निषेधको राजनीति छोड। तिम्रो एउटा लोकतन्त्र भनेर आएकाहरू लोकतन्त्रको बाटोमा त हिँड्न सिक, होइन भने भोलि परिवर्तन पनि निषेधकै बाटोबाट ल्याउनु पर्यो भने त्यसले तिमीहरूले पनि दुःख पाउने छौ भन्ने कुरा हामीले चेतावनी र सावधानी पनि यिनीहरूलाई अहिले
होइन, सरकारको गृहमन्त्रीले त अब राजावादी आन्दोलन कहिले नउठ्ने गरी तुइयो सकियो भन्ने खालको धारणाहरू सार्वजनिक गर्न थालेछन्, प्रतिवेदनहरू बुझाउन थालेछन् भन्ने देखिएको छ। यहाँहरू चाहिँ उनीहरूले निषेध गरेका छन्, परिवर्तनकारीहरूले भोलि निषेध गरे भने उल्टो थ्रेट गर्दै हुनुहुन्छ। कहाँ पुगेको छ तपाईँहरूको आन्दोलन?
चैत्र 15 गतेलाई लक्ष्य गरेर जुन यिनीहरूले बर्बर दमन गरे, त्यसपछि यो सरकारले र यो सरकारका गृहमन्त्रीले र यिनीहरूले सुरक्षाका चिफहरूलाई समेत आफ्ना सल्लाह र मतमा ल्याएर जुन काम गर्ने प्रयास गरेका छन् त्यो निषेधको राजनीतिलाई थालनी गरेका छन्। निषेधको राजनीतिलाई थालनी गर्दाखेरि पनि हामीले नेपाल र नेपालीका पक्षमा चाहिन्छ भनेर फेरि पनि आन्दोलन उठाउने चेष्टा गऱ्यौँ। चैत्र 15 गते
तयारी गर्दै हुनुहुन्छ फेरि पनि आन्दोलन उठाउने?
पछाडि फेरि पनि संयुक्त जनआन्दोलनको आह्वानमा 45वटा सङ्घ संस्था, राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति, यस्तै पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान, मातृशक्ति, यस्ता 45 सङ्गठनहरूले 6 दिन 7 दिनसम्म लगातार आन्दोलन गरे। कोही हामी नै, मै आफै पनि माइतीघरमा आस्थाका बन्दीलाई निशर्त रिहाई गर्नुपर्छ भनेर हामीले चाहिँ 10 दिनसम्म धरना गरेका थियौँ। यसरी जुन आएको थियो यो आन्दोलनले नयाँ रूपतिर र नयाँ खोजीतिर लागेको मात्रै छ, यो सेलाएको छैन चर्चामा। यिनीहरूले जे भनेका छन् यिनीहरूको मनमा यो सेलायो भन्ने नै लागोस्, किनभने यिनीहरू निषेधपूर्ण काम गर्ने मान्छेहरूले झुकिए छल्लिए पनि केही छैन। तर आन्दोलन उठ्छ, परिवर्तन देशमा निश्चित छ। परिवर्तन गर्न सकिएन भने नेपालै रहँदैन त। नेपाल जोगाउन पनि त परिवर्तनको आवश्यकता भयो। त्यसैले गणतन्त्रहरूलाई धराशायी गरेर अर्को राज संस्थाको पक्षमा परिवर्तन गर्न सकेन भने नेपालै रहने छैन, नेपाली नै रहने छैनन्। अनि तिनका आधारमा गरिने राजनीति कहाँ राजनीति हुनेछ? त्यसैले गर्दा नेपाल र नेपालीलाई जोगाउनको लागि राजाद्वारा जुन आह्वान भएको छ त्यो आह्वान हामीले साथ गर्नुपर्नेछ।
उहाँले माघ फागुन 6 गते मात्र।
फागुन 6 गते राजाले आह्वान गर्नुभयो, फेरि तपाईँको यो असार 13 गते संवाद सचिवालयबाट फेरि अर्को एउटा सूचना सार्वजनिक भएको छ। असार 23 गतेको 79 राजाको जन्मोत्सवलाई लिएर चाहिँ भव्य रूपले जनतासँग राजाको प्रत्यक्ष त्यो शुभकामना आदान प्रदान हुने भनेर 11 बजेदेखि 2 बजेसम्म दिउँसोको टाइम राखिएको छ। यसलाई धेरै राष्ट्रवादी राजावादी देशभक्तहरूले चाहिँ एउटा उत्सवको रूपमा अनि शान्तिपूर्ण आन्दोलनकै रूपमा यसलाई अघि बढाउने भनिएको छ। यहाँ पनि त हिजो पाटनको गली गलीमा तपाईँको नेवार समुदायलाई भेट्दै राजाको जन्मोत्सवलाई चाहिँ एउटा शान्तिपूर्ण आन्दोलनकै रूपमा अघि बढाउने भनेर हामीले नै केही फोटा भिडियोहरू कैद गरेका थियौँ। कसरी लिनुभएको छ राजाको जन्मोत्सवलाई के शान्तिपूर्ण आन्दोलनकै रूपमा अघि बढाउन खोज्नु भएको तपाईँहरूले?
हस् हजुर, म यसलाई चाहिँ यसरी भन्न चाहन्छु। फागुन 6 गते पछाडि नयाँ वर्षको वैशाख 1 गतेबाट पनि राजाले नेपाल र नेपाली र यी राजनीतिक दलहरूलाई समेत केही कुराहरू बाटो दिइबक्सिएको थियो, जसमा प्रजातन्त्रका कुराहरू राजाले ल्याउनु भएको थियो। प्रजातन्त्रभन्दा पनि माथि व्यक्तिगत स्वतन्त्रता हुन्छ भन्ने कुराहरू ल्याउनु भएको थियो। त्यसैका आधारमा 13 गते जुन संवाद सचिवालयले श्री 5 महाराजधिराज सरकारको 79औं जन्मोत्सव भनेर लेखियो, श्री 5 महाराजधिराज किन लेखिस्, के का आधारमा लेखिस् भनेर पनि यिनीहरूले चाहिँ अलिकति टिका टिप्पणी गर्न खोजेको देखिएको छ। तर हामी भन्छौँ उहाँ महाराजधिराजै हो र उहाँले नेपालका हित र नेपालीका हितको पक्षमा जुन कुरा ल्याइबक्सिएको छ, त्यसैले उहाँको जन्मदिन अब 23 गतेको आउने जुन छ यसलाई हर्षोल्लासपूर्वक मात्रै होइन, एउटा चाडपर्वको हैसियतमा, उत्सवको हैसियतमा त्यसलाई मनाउन पर्छ र नागरिक र राजालाई सँगसँगै गर्दै राज संस्थालाई बलियो बनाउनु पर्छ भन्ने हाम्रो मान्यता छ,
भने त राजाको जन्मोत्सवमा तपाईँहरूले शक्ति प्रदर्शनै गर्न लाग्नुभएको त्यसो भए
हाम्रो मान्यता छ। यसमा करिब करिब यो शान्तिपूर्ण आन्दोलनको रूपमा आउनेछ। जस्तै फागुनको 25 गते चाहिँ राजा पोखराबाट भ्रमण सकेर, आफ्नो निजी भ्रमण सकेर काठमाडौँ आउँदाखेरि एउटा चाहिँ स्वागत गर्नेहरूको भिड आन्दोलनको रूपमा आएको थियो। अहिलेको जन्मदिन त्योभन्दा पनि अझ बढी नागरिकको सहभागिता रहनेछ, नागरिक आउनेछन्। त्यो आन्दोलनका रूपमा, चाडपर्वको रूपमा जन्मदिन मनाइनेछ र त्यसले राजनीतिक वृत्तमा धेरै आफ्ना छापहरू भिन्न किसिमले नेपाल र नेपालीको हितको पक्षमा राजाको अनिवार्यता, राजाको अपरिहार्यता छ भन्ने कुरा देखाउनेछ र त्यो आन्दोलनको रूपमा जन्मोत्सव मनाइने निर्णय गरिएको।
भने त यो शक्ति प्रदर्शन नै हुन्छ।
शक्ति प्रदर्शनै भनौँ, शक्ति प्रदर्शनै हो।
जनताको उपस्थिति तपाईँले भने जस्तो कति जनता उपस्थित हुन सक्छन्, के छ तपाईँको आकलन? अब फागुन 25 गते त तपाईँहरूले अब 1 लाख त सरकारकै डाटामा मान्छे थिए भन्ने देखिन्छ होइन, कतिले त 10 लाख कतिले 25 लाख भने, जस 25,000 भन्दा मुनि चाहिँ कसैले पनि बनाए छैनन् होइन।
अथवा
त्यो त्यही देखेर पुराना दलहरू र तिनका शीर्ष नेताहरू आत्तिएको जस्तो देखिन्छ। त्यसपछि तिनको नै घटना घटेको भन्ने यहाँहरूले नै भनिसक्नु भएको छ। अब असार 23 गते पनि तपाईँहरूको त्यही लेभलको जनता उपस्थित गराउने अभियान हो,
अहिलेको असार 23 गतेको जन्मदिनमा अथवा लाखौँ मानिसहरूको उपस्थित हुनेछ, आम नागरिक लाखौँभन्दा माथि उपस्थित हुनेछ,
लाखौँ मान्छे त्यो किन त्यति धेरै मान्छे किन उपस्थित गराउँदै हुनुहुन्छ तपाईँहरू?
किनभने हामी काठमाडौँका टोलटोलमा, पाटनका टोलटोलमा, ललितपुरका टोलटोलमा, गाउँ गाउँमा त्यति नभएर अरू जिल्लाका सदरमुकामहरूमा पनि हाम्रा सम्बन्धहरू जारी गरेका छौँ।
हजुर
सबैले आफ्नो हित र भलाइ सोच गर्छ। नागरिकले आफ्नो हित र भलाइ सोच गर्दाखेरि अबको आफ्नो हित र भलाइ भनेको राजासँग जोडिएको छ भन्ने नागरिकहरूले बुझिसकेका छन्।
हजुर
त्यसकारण आफ्नो हित र भलाइ खोज्ने बेलामा राजालाई साथ दिनको लागि, राजाको जन्मदिन मनाउनको लागि सबै नागरिक उत्सुक छन्।
हजुर।
त्यसैले गर्दाखेरि लाखौँ जोड्ने अभियान होइन, लाखौँ जानेछन्, लाखौँ जोडिनेछन् र यसलाई चाहिँ आन्दोलनका रूपमै भनौँ।
भनेर त सरकारले जुन किसिमले बाहिर एउटा प्रचारबाजी गरिरहेको छ राजावादी आन्दोलन तुयो भनेर, त्यो तुइएको छैन कि अझ सशक्त रूपले अगाडि बढेछ भनेर देखाउने पनि तपाईँहरूको यो राजाको जन्मोत्सवलाई त्यो दिनको रूपमा पनि तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ।
त्यो रूपमा परिणत हुँदै जानेछ। यो जुन 23 गतेको जन्मदिन हामीले त जन्मोत्सवका रूपमा मनाउने छौँ, तर आम नागरिकको चासो त्यसमा जुन रहनेछ त्यसले राजा र नेपालीको मनबाट गएको रहन्छ।
हजुर,
अब यो आन्दोलन उठाएर परिवर्तन गर्नुपर्छ र यी गणतन्त्रवादीहरूलाई लखट्नुपर्छ, यी भ्रष्ट सरकारहरूलाई, यो भ्रष्टाचारहरूलाई निमिट्यान्न पार्नुपर्छ भन्ने सन्देश जन्मोत्सवले पनि दिनेछ भन्ने
भाइ चाहिँ डराउनु भएको छैन, अझ तपाईँको अभिव्यक्तिहरू कडा आइरहेछ,
होइन। एउटा आस्थामा बस्ने मान्छे, नेपाललाई बचाउन खोज्ने मान्छे, नेपाल निर्माण गरेका वंशहरूको साथमा लाग्न पाउँदाखेरि खुसी लागेको छ हामीलाई। डराउने त प्रयोजनै होइन। हाम्रा बाबुबाजेले पनि पृथ्वीनारायण शाहको सँगसँगै आफ्ना गर्दनहरूमा खुकुरी आए आओस्, तरबार आए आओस् भनेर निर्माण गरिएको यो राज्यलाई हामीले त्यसै जान दिने छैनौँ। डराउने त कहाँको कुरा छ? किन उठ्यो यो डराउने भन्ने शब्द? डराउने त कुरै छैन। नेपालको हितको लागि, नेपाललाई अविच्छिन्न बचाउनको लागि हामी जे जो गर्नुपर्छ त्यो तयार छौँ।
त्यसरी तयारी हुँदैछ।
हो,
राजा पनि त अब बिचमा केही बोलेनन् भन्ने कुराहरू थिए, तर यो जन्मोत्सव, अघिल्ला जन्मोत्सवहरू चाहिँ यहाँहरूले त प्रायः सबै जन्मोत्सव देख्नुभयो होला। अघिल्ला उहाँको दसौँवटा जन्मोत्सवहरूमा खासै यो लेभलको तयारी चाहिँ देखिएको थिएन। यसपालिको यो लेभलको तयारी भइराख्दाखेरि राजा शान्तिपूर्ण रूपले आफ्नो जन्मोत्सवलाई चाहिँ शुभ साइत गराएर आफै पनि मैदानमा निक्लिन लाग्नु भएको हो भन्ने पनि आकलनबाजी गर्न थालिएको छ कि यसलाई कसरी लिनुभएको छ यहाँले?
पहिला कुरा त यहाँलाई मैले यसरी भन्न चाहेँ, राजाको जन्मोत्सव हर्षोल्लासपूर्वक आम नागरिकको उपस्थितिमा मनाइनेछ। यसका दुईटा सन्देश रहनेछन्। यसले दुईटा सन्देश छोड्नेछ। राजालाई नेपालको राजनीतिमा आउनको लागि आग्रह हो भन्ने कुराको एउटा सन्देश छोड्नेछ। राजाले के खोजिबक्सिएको छ, राजा शासन सत्तामा आइबक्सिन्छ आइबक्सिन्न भन्दा पनि राजालाई शासन सत्तामा ल्याउन आवश्यक छ भन्ने सन्देश जानको लागि आम नागरिकहरूको उपस्थिति यो जन्मदिनमा हुनेछ। पहिलो त्यो छोडिनेछ। दोस्रो कुरो के हो त भन्दा तिम्रो भ्रष्ट गणतन्त्रवादी सरकारहरू दलीय तानाशाहका रूपमा जुन तीव्र दमन गर्ने गरेका छौ, अरूको विचारलाई दबाउने र निषेधको राजनीतिको थालनी गरेका छौ, अब तिमीहरूको पालो सकिएको छ। अब दलीय तानाशाह नेपालमा चल्ने छैन। अब नागरिक र राजा एकै ठाउँमा आइसके भन्ने सन्देश दिनेछ। यसले यी दुईटा सन्देशहरू टड्कारो रूपमा दिनेछ। तर 23 गते जन्मदिन मनाउने हो, जन्मोत्सव मनाउने हो। हामीले बाजागाजा सहित बाजागाजा
लाखौँ, तपाईँले भने जस्तै लाखौँ जनता उपस्थित भयो भने त्यो जनताले त्यो बेला निर्णय केही गर्न सक्छन् के छ?
त्यो कुरालाई मैले यहाँको कुरा सुन्दा सुन्दै पनि अहिले मथरमा किन थिएँ त्यो दुईचोटि सोधेपछि म बोल्न पर्ने हो। आम नागरिक जोडिसकेपछि नागरिकले आफ्नो भविष्य निर्माणको लागि केही कुराहरू निर्णयमा आउन सक्नेछन्। तर हामी भन्छौँ 23 गते हाम्रो त्यो तयारी होइन। म पनि मूल समारोह समितिको प्रवचन संयोजक छु म आफै पनि। तर हाम्रो तयारी त्यो होइन। हाम्रो तयारी भनेको जन्मदिन मनाउने हो, हर्षोल्लासपूर्वक मनाउने हो, राजाको दीर्घायु र चिरायुको कामना गर्ने हो, हामीले राजाको स्वस्थता आरोग्यताबारे कामना गर्ने हो, राजाको वर्षौँ वर्ष अझ धेरै शतक पार होस् भन्ने आशा राख्ने हो। तर कुरा के त भन्दाखेरि आम नागरिकहरू जोडिसकेपछि यसले दिने दुईटा सन्देश हुनेछन्। त्यो दुईटा सन्देश यो भ्रष्ट सरकारहरूलाई अब राज्य परिवर्तनको बाटोमा लाएर राजा र नागरिक सँगै छन्, राज संस्थाको पुनर्बहाली हुनेछ, पुनर्स्थापना हुनेछ भन्ने सन्देश एउटा छोड्नेछ भने अर्को सन्देश चाहिँ तिमीहरूले गरेको दमन जुन छ, तिमीहरूले विचारका लागि निषेधको राजनीति जुन सुरु गरेका छौ, तिमीहरू यदि सप्रेनौ भने निषेधको बाटोबाट भयो भने परिवर्तनमा जानेछौ भन्ने सन्देश दिनेछ।
यी दलहरूले तपाईँको यी दलहरूले त राजालाई मात्रै होइन त, तपाईँको बालेन शाहलाई पनि निषेधै गरिरहेछ नि, कुलमान घिसिङलाई पनि निकालेका छन्,
हो, राम्रो कुरा सोध्नुभयो। बालेनलाई निषेध गरिएको छ। बालेन मात्रै होइन, बालेनलाई त काम गर्ने अवसरै दिएको छैन। जुन ऊ पनि आफ्नो महानगरपालिकाको सरकार प्रमुख हो। सरकार प्रमुखले भन्दैछ मेरो प्रशासक भ्रष्ट छ, घुस खायो, फलानामा घुस खायो भनेपछि यो सङ्घीय सरकारले फेरि त्यही मान्छेलाई त्यहाँ पठाउनु, यो त निषेधको राजनीतिको सुरुवात हो। यति मात्रै होइन, यी त स्वतन्त्रमा उभिएर निषेधको राजनीति भन्ने कुरा जुन सोच्नु हो त्यो होइन। राप्रपा जुन त्यहाँ उपस्थिति जनाएको छ, राप्रपालाई बोल्न दिइँदैन, राप्रपालाई विचार राख्न दिइँदैन, राप्रपाका कुराहरू त्यो संसदको उसबाट हटाइने गरिएको छ,
रासोपाको कुराहरू पनि त्यतै गरेका छन्।
रासोपालाई पनि त्यसै गरिएको छ। त्यति मात्र होइन, साना दल सबैले यो भोगेका छन्। त्यसैले गर्दा यो दलीय तानाशाह जुन जन्माउने प्रयास गरेका छन्, तानाशाही कहिल्यै रहने छैन। त्यस कारणले आम नागरिक र राज संस्था पुनर्स्थापना हुँदै
अनि यिनीहरू आफै आफै पनि त मिलेका छैनन् फेरि। जस्तै काङ्ग्रेसभित्रै यो मोहनबहादुर बस्नेत र गगन थापाको लडाइँ भनेर आइरहेछ, शेखर कोइराला र विनोद चौधरीको पनि तपाईँको यहाँ न्युजहरू देखिरहेकिन्छ। अनि शीर्ष नेताहरूको आफ्नै पार्टीभित्र पनि घम्साघम्सी लडाइँ, एमालेभित्र त्यस्तै खालको भाँडभैलो, विद्या भण्डारी अब अध्यक्षमा आउने, भावी प्रधानमन्त्रीमा अगाडि बढ्ने, अनि त्यस्तै सरकारमै रहेको काङ्ग्रेस एमालेको पनि त मेल भएको देखिँदैन।
यहाँले जे सोध्न खोज्नु हो यसको उत्तर मेरो यसरी आउन दिन मन लाग्यो मलाई। काङ्ग्रेस एमाले माओवादीभित्र भाँडभैलो छ, यिनीहरूको मतभिन्नता छ भन्ने कुरा कहाँ देखिएको छ? कुन निर्णय आयो मतभिन्नताको? यिनीहरूले खाने बेलामा, भ्रष्टाचार गर्ने बेलामा त मिलेकै छन् त, प्रचारबाजी पो भाँडभैलोमा छ। त्यसकारण यी गणतन्त्रवादीहरू जनताका विरोधी हुन्। यिनीहरू जनविरोधी कार्य जुन गरेका छन् त्यसैले गर्दा यिनीहरूलाई समाप्त पार्नेछ भन्ने कुरामा ढुक्क रहनुहोस्। जनविरोधी कार्य कहिल्यै पनि कहिल्यै पनि सफल हुँदैन। त्यस कारणले यिनीहरूले जुन जनविरोधी कार्य गरेका छन् र तपाईँले भने जस्तै मतभिन्नता देखाउने नाटक रचेका छन्, ती नाटकहरू धराशायी हुनेछन्, ती रहने छैनन्, ती रहने छैनन्। यिनीहरूको नाटक मात्रै हो। त्यस कारण यिनीहरू खानेकुरामा, भ्रष्टाचार गर्ने कुरामा सबै त मिलेकै छन्, बजेट विषयमा मिलेकै छन्, भुटानी शरणार्थी बनाउने बेला मिलेकै छन्, त्यो के अरे गिरिबन्धुमा मिलेकै छन्, टेरामक्समा मिलेकै छन्। कता मिलेनन् र यी? कहाँ मिलेका छैनन्?
एमसिसीमा मिलेकै छन्, बीआरआईमा मिलेकै छन्।
कहाँ मिलेका? हरेक हरेक भ्रष्टाचारहरू दिनदिनै नयाँ नयाँ कुरा आउँदैछ। त्यति आएन भनेर राज्य विप्लव हुने हो कि यिनीहरूका निर्णयबाट भन्ने डर छ। अस्ति मात्रै एउटा कुलिङ पिरियड सांसदले सर्वसम्मतले पास गर्यो। सर्वसम्मत भनेको एकजना त्यो भक्तपुरबाट प्रतिनिधित्व गर्नुभएको छ, उहाँ एकजनाको विरोध रह्यो, त्यो बाहेक अरू सर्वसम्मतैबाट जुन विधेयक पास भएको थियो त्यो दुई वर्षलाई कुलिङ पिरियड राख्ने भन्नेमा त्यो कुलिङ पिरियडको धज्जी उडाउँदै बाहेक शब्द हालेर फेरि तिनीहरूलाई नियुक्तिमा ल्याउन मिल्ने षड्यन्त्र जालसाजी जुन गरे यिनले,
ए साँच्चै यो कुलिङ पिरियड के रहेछ अझ प्रश्न दिनु त, यो कतिको खतरनाक छ कि राम्रो छ, के छ यो
म भन्दैछु यस्तै जालसाजीले यिनीहरूले यो नेपाल देशै नरहने निर्णय गर्न पनि त सक्छन्। त्यो निर्णय जतासुकै भए नि यिनले जालसाज गरेर विधेयक निर्माण गरेर यो देशै बेच्नेछन् भन्ने खतरा चाहिँ यो कुलिङ पिरियडले दिएको छ। कुलिङ पिरियड भनेको सामान्यतया कर्मचारीहरूले पेन्सन पाइसकेपछि 2 वर्ष उनीहरूले आराम गर्ने, कुनै सरकारी नियुक्तिमा नआउने, कुनै कूटनीति विभागमा, परराष्ट्र विभागमा, समितिका आयोगमा आउन नपाउने, नआउने, 2 वर्ष उनलाई आराम गर्न दिने, 2 वर्ष पछाडि राज्यलाई चाहियो भने मात्रै भनेर भनिने शब्द कुलिङ पिरियड हो।
कुलिङ पिरियड हो?
त्यो
विवाद किन आयो
कुलिङ पिरियडमा विवाद आएन। विवाद चाहिँ मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा 23 जना सचिव गएर यो कुलिङ पिरियड हटाउनु पर्छ भन्ने एउटा चाहिँ देखिएको थियो। तर त्यसलाई मस्तर गर्दै संसदले सर्वसम्मतबाट कुलिङ पिरियड राख्नुपर्छ भनेर पास गरेपछि त्यहाँ विवाद देखिँदैन, विवाद छैन। तर विवाद कहाँनिर आयो?
अहिले? लडाइँ झगडा राम्ररी खतिवडा उनको राजीनामा यो किन आयो त?
विवाद कहाँनिर आयो?
रामहरि खतिवडाको राज्य व्यवस्था समितिले, राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले सही हालेर कुलिङ पिरियडमा यी 2 वर्ष लागू भए पनि यी बाहेक भन्ने शब्द जुन हाले त्यसले 2 वर्षको धज्जी उडायो। 2 वर्ष उनीहरूले कुर्न नपर्ने भयो। आजको भोलि पनि उनीहरू चाहिँ नियुक्तिमा आउन सक्ने भए।
के बाहेक?
बाहेक भनेर जुन राखियो
ए पछि बाहेक भनेर शब्द थपियो, त्यो त्यसमा चाहिँ ग्रान्ड डिजाइन देखियो
थपियो, त्यहाँ जम्मा 3टा अक्षर थपियो। हो, 3टा अक्षर थपियो। यो जालसाज राज्य व्यवस्था
भनेर त्यो बाहेक भनिसकेपछि आफूले चाहेको पात्रलाई जतिखेर पनि राख्न पाउने भए।
राख्न सक्ने भए, जतिखेर आजको भोलि ल्याउन सक्ने भए। त्यस कारणले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले सही गरेको कागजलाई सभामुखले पनि त्यसलाई सही गरेर राष्ट्रिय सभामा पठाउनु भएको छ। राष्ट्रिय सभामा त्यो विधेयक पठाउने बेलामा, किनभने विधेयक बनाउन त राष्ट्रिय सभा पनि राजी हुनुपर्छ, त्यो पठाउने बेलामा सभामुखले पनि त्यसमा सही हाल्नु भएको छ। त्यस कारणले यो यिनीहरूले जे गरे, यो जे गरे त्यो राज्य र हामी नागरिकहरू, नेपाली नागरिकहरू, नेपालीहरू यो मान्नेमा सचेत छौँ। यिनीहरूले के गरे भनेर गणतन्त्रवादीलाई सुधार्ने ठाउँ हाम्रो होइन। हामी त्यो पनि चेष्टा गरेका छैनौँ।
हजुर
हामीले भनेका छौँ तिमीहरूले भोलि नेपालै विप्लव गर्ने विधेयक पनि त ल्याउने हो। त्यसकारण खतरनाक यो जुन तिमीहरूको यो अभ्यास छ, यो अभ्यासका विरुद्धमा पुरै नेपाली नागरिक, आम नेपाली नागरिक, नेपाल र राज संस्था सचेत रहन पर्ने अवस्था छ र हामी सचेत छौँ। तिम्रा यी कुराहरूले जे जालसाज गर्न खोजेका छौ त्यसले भोलि नेपालकै बारेमा पनि, नेपालको सार्वभौम सत्ताका बारेमा पनि यो कुरा उठ्नेछ। नेपालको सार्वभौम हिनामिना गर्न सक्ने शङ्का यसबाट देखिएको छ। त्यसकारण जालसाजीको राजनीति बन्द गर, निषेधको राजनीति बन्द गर। अब नेपाली नागरिकसँग सँगसँगै भएर, नेपाल र नेपालीसँग सँगसँगै भएर राज संस्था पुनर्स्थापना र हिन्दू अधिराज्यका लागि काम गर भन्ने हामीले तिमीहरूलाई सल्लाह र चेतावनी दुइटै दिन्छ।
हुन्छ गगन सर, अन्तमा केही भन्न चाहनुहुन्छ नेपाली जनताको लागि?
हजुर, मैले दुईटा कुरा राखेँ। अहिलेको 2082 साल असार 23 गतेको श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको जन्मदिनलाई हर्षोल्लासपूर्वक एउटा चाडपर्वको रूपमा मनाउनको लागि आम नागरिकलाई निर्मल निवासमा 11 बजे आउनको लागि आह्वान गर्न चाहन्छु। पहिलो कुरो। दोस्रो कुरो, नेपाल बचाउनको लागि यो दलीय तानाशाह र यी दलहरू भन्ने गणतन्त्रवादीहरूलाई लखटेर परिवर्तन गरेर राज संस्था र हिन्दू अधिराज्य ल्याउन सकेनौँ भने हाम्रो न पहिचान रहनेछ न नेपाल रहनेछ। त्यसकारण हामी सचेत भएर यो आन्दोलनमा सरिक हौँ, आन्दोलन उठाउँ, आन्दोलनमा लागौँ र देशलाई परिवर्तन गर्ने बाटोमा लैजाउँ भन्ने आह्वान तपाईँहरूकै लोकप्रिय टिभी च्यानल के के छन् यिनीहरूबाट आह्वान गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
हस् त, नमस्कार। हस्।